नमस्कार सम्पूर्णमा, म रिमा चापागाईं। र आज बिहानै मात्र मैले एउटा सिक्किम सरकारद्वारा जारी गरेको नोटिफिकेसन देख्न पाएँ, जहाँ त्यो नोटिफिकेसनमा त्यो सेतो पेपरमा ती काला अक्षरले बनावटी चिजहरू, रेफरेन्सेसहरू देखाइरहेको थियो है। तर यथार्थ चिज त्यो नोटिफिकेसनको पछि के थियो भनेर भन्दाखेरि चाहिँ सरासर एसकेएम सरकारको चाहिँ फेल्ड लिडरसिप, फेल्ड गभर्नेन्स दर्शाइरहेको थियो। त्यो नोटिफिकेसनलाई एउटा बनावटी नाम दिएको थियो, जसलाई चाहिँ Foreign Policy Facilitation Board something के नाम दिएको थियो है। र त्यो नोटिफिकेसन जारी हुनु नै सरकारले इन्डाइरेक्टली के भन्न चाहेको भनेर भन्दा चाहिँ अब सिक्किममा युवाको भविष्य छैन र अब युवाले चाहिँ बाहिर देश बनाउनु पर्ने बेला भयो, सिक्किम छोड्नु पर्ने बेला भयो र मैले घुँडा टेकेँ, मैले बनाउन सकिनँ भन्ने खालको त्यो कुराले आज स्पष्ट पारिदिएको छ। हाम्रो राज्यमा युवालाई यति बेसी हेलचेक्र्याइँ गरिएको छ है बारम्बार। आज जुन सरकार सत्तामा छ, सत्तामा आउनुभन्दा अगाडि युवालाई प्राथमिकता दिने है, युवापट्टि फोकस गर्ने, युवालाई इम्पावर गर्ने खालको सिद्धान्त लिएर उहाँहरू आज सरकारमा आउनुभएको थियो भने आज ती सिद्धान्तहरू कहाँ हराए त? ती सिद्धान्तहरू कहाँ छन् त आज सरकारको? राज्यको जनता, राज्यको युवा चाहिँ वर्कफोर्स हो है, राज्यको सम्पत्ति हो। तर आज सरकार आफैले बाहिर जानु भन्ने प्राथमिकता दिइरहँदाखेरि चाहिँ यो हामी सम्पूर्ण सिक्किमे जनताले आज सोच्नुपर्ने दिन आएको छ है। आज राज्य खोक्रो बनाएर है, राज्यको एसेट, हामी युथ्सहरू राज्यको एसेटहरू हौँ। आज युथहरूलाई बाहिर गएर चाहिँ बाहिरको देशलाई धनी, बाहिरको देशलाई आफ्नो ट्यालेन्ट बाहिरको देशमा गएर देखाउनु हो, कति प्रायःको व्यक्तिगत विचार हुन्छ, म बाहिर गएर पढ्छु, म बाहिर गएर काम गर्छु भन्ने। तर आज यहाँ सिक्किममा है सरकारले नै यो कुरालाई प्राथमिकता दिएको देख्दा चाहिँ हाम्रो सिक्किम आज कस्ता व्यक्तिको हातमा छ त भन्ने प्रश्न हामीले सोच्नु पर्छ। हाम्रो सिक्किममा बडा मजाको चालचलन छ अहिले फिलहालमा। एकपट्टि हेर्नु पर्दाखेरि हाम्रो सिक्किम यति धनी देखाइन्छ है, यति हाम्रोमा ऋणै छैन, हामी एकदम धनी छौँ, सेलिब्रेसनको सेलिब्रेसन, अनएक्सपेक्टेड आर्टिस्टहरू, इन्टरनेसनल आर्टिस्टहरू हाम्रै सिक्किममा आइराखेका हुन्छन्, अनएक्सपेक्टेड कन्सर्ट्सहरू भइराखेको हुन्छ है। पार्टी फाउन्डेसन्स डेहरूमा ती 500 रुपियाँका झन्डा बोराबाट 500 रुपियाँ फ्याँके जस्तो गरेर सरर बजारै बजार, गाउँै गाउँमा छरिरहेको देखिन्छ। र त्यही राज्यमा आज युवाको गति है, गाउँ बस्तीमा दुःख फाल्टै किसिमको छ। हाम्रो राज्य अगाडि नै ऋणमा डुबेर हामी चुर्लुमै डुबेका छौँ, होइन? र त्यसमाथि छातीमा, युवाहरूको छातीमा टेकेर सरकारले अब तिमीहरूको चाहिँ, अब चाहिँ म घुँडा टेकेँ, म युवालाई डिग्निफाइड लाइफ दिन म सकिनँ र अब चाहिँ बाहिरै गएर चाहिँ तिमीहरू गरी खानु पर्ने खालको नोटिफिकेसन्सहरू पनि जारी हुन थालिसकेको छ। हाम्रो राज्यमा यति नराम्रो स्थिति भइसकेको छ। आज युवाहरू म कम्पिटिसनमा आउँछु, म पढ्छु भनेर नसोचेर चाहिँ म एक दुई दिन नारा लाउँछु, म काम पाइहाल्छु भन्ने खालको मेन्टालिटी सेट भइसकेको छ हाम्रो भाइ बहिनीहरूकोमा। नारा लगाएर म ए मेरो जे पनि हुन्छ, म एक दुईवटा कुरा म सत्ता पक्षमा बोलिदिन्छु, म विपक्षलाई म गाली गरिदिन्छु र म जे पाएँ त्यही पाउँछु भन्ने खालको मेन्टालिटी अब हाम्रो युवाहरूकोमा ग्रेप भइसकिसकेको छ। र जो युवाहरू, जो युवा वर्गहरू होइन म पढ्छु, म गर्छु भन्ने चिजहरू, जो योग्य एकदम रात दिन एक गरेर म आफ्नो लाइभलीहुड, म सिक्किममै मेरो काम गर्छु भन्ने युवाहरूलाई नेपोटिजम, फेभरेटिजमहरूले मारिसकिसकेको छ। र हाम्रा युवाहरू अहिले सिक्किमका युवाहरूले सपना देख्न छोडिसकेका छन्। र यो आज बनाउने को हो भनेर भन्दाखेरि सरकार। अब सरकारले यहाँदेखिको उता कति दग्दी दिने हो त, कति दुःख दिने हो त? हाम्रो सरकारले भन्ने गर्छ कि सिक्किमलाई सुनौलो, समृद्धि, सामर्थ्य सिक्किम बनाउँछु भन्ने उहाँहरूको लोगो, उहाँको मोटो छ, सरी, मोटो छ। तर आज सिक्किमकै सम्पत्ति, सिक्किमकै एसेट, सिक्किमकै वर्कफोर्सलाई चाहिँ बाहिर पठाएर चाहिँ कसरी सिक्किम सामर्थ्य हुन सक्ला र कसरी सिक्किम समृद्ध, कसरी सिक्किम सुनौलो हुन सक्ला त? र आज यस्ता यो आजको जुन नोटिफिकेसन थियो, यो हामी सिक्किमे जनता, सिक्किमे युवा, अभिभावकहरूले बहुत सोच्नुपर्ने चिज छ। हामीलाई सिक्किमभित्रै हामीलाई बाँच्ने हामीलाई बाटो दिनुहोस्। हामी सिक्किम बनाउनै चाहन्छौँ। अहिले नै हाम्रो सिक्किम राज्यको स्थिति अब बाहिर पठाउने खालको आइसकिसक्यो भने अब आउँदो भावी पिँढीलाई हामी के फर्काउने सिक्किम त? म यो बारम्बार भन्ने गर्छु कि सिक्किम हाम्रो होइन, सिक्किम हामीले हाम्रो आउने भावी पिँढीबाट बाँकी मागेको हौँ। र हामीले त्यो बाँकी मागेको यो माटो, हामीले बाँकी मागेको यो जमिन हामीले हाम्रो आउने भावी पिँढीलाई फर्काउनु पर्छ। तर अब यो स्थिति आइसकिसकेको छ, हामी ऋणमा डुबेको डुबेको छौँ, यसरी युवाहरू एक्सप्लोइट भइराखेका छन् है। र अब के चाहिँ के फर्काउने त हामी हाम्रो आउने भावी पिँढीलाई चाहिँ? र आजको यो नोटिफिकेसनले सरासर जतायो कि हाम्रो सरकार अहिले जुन छ, एसकेएम सरकार जुन छ, त्यो एसकेएम सरकारको गभर्नेन्स चाहिँ सरासर फेल भएको चाहिँ यो नोटिफिकेसनले आज जतायो। युवाको भविष्यप्रतिको यो उहाँहरूको फेलियर, उहाँहरूको लिडरसिप फेल भएको चाहिँ यो नोटिफिकेसनले आज जताएको छ। हुन त त्यो नोटिफिकेसनमा धेरै प्रकारका चिजहरू लेखेर त्यसलाई राम्रो फ्रेम गरिएको थियो, तर त्यस पछाडि लुकेको यो के भन्छ ट्रुथ है, अग्ली ट्रुथ चाहिँ यो हो। र अब हामी युवा कहाँ छौँ त है, हामी के गर्ने त, हाम्रो भविष्य कस्तो बनाउने, हामी कुन बाटोमा जाँदैछौँ, यो कुरा हामी चिन्तन मनन गर्न अब बहुत जरुरी छ। र सिक्किम सिक्किमै बाँच्नुपर्छ है। हामी सिक्किममै, हामी सिक्किमका छोराछोरी हौँ, हामी सिक्किममै हुर्केर, हामी सिक्किममै बढेर, तर जब हाम्रो भविष्य बनाउनु पर्ने बेलामा चाहिँ आज सिक्किम त्यागेर चाहिँ बाहिरका देशलाई, बाहिर गएर बाहिरका राज्यहरूलाई धनी पार्नु पर्ने स्थिति आउँदैछ। र अब पनि यदि हामीले यस कुरामा सोचेनौँ, यो कुरालाई सिरियसली लिएनौँ भने चाहिँ सायदै हामीले जुन माटोमा अहिले बसिरहेको छौँ है, त्यो हामी फर्काउन नपाउँला हाम्रो आउने भावी पिँढीहरूलाई। र म आशा गर्छु कि आउने दिनहरूमा यस्ता स्टुपिड नोटिफिकेसन नल्याएर चाहिँ हाम्रो युवालाई कसरी इम्पावर गर्ने हो, युवालाई कसरी, यो युवाको वर्कफोर्सलाई कसरी सिक्किममा लगाएर कसरी सिक्किमलाई अझै अघि बढाउने खालको तपाईँहरू सिद्धान्त, पोलिसीहरू लिएर आउनुहुन्छ भनेर आशा गर्दै यो मेरो सानो भिडियोलाई मैले यतै राखेँ। जय सिक्किम, जय नागरिक।